स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आजबाट चाहिँ हामी भेक्टर स्पेसको पार्ट 2 लिएर आएका छौँ। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरिमा यो प्यारामेट्रिक लाइनको बारेमा छ र यो चाहिँ के छ भन्दा एक्जाममा सोधिन्छ। यहाँ लाइन्स चाहिँ कहिलेकाहीँ के छ भन्दाखेरिमा सेम हुन्छ, प्यारलल हुन्छ अथवा इन्टरसेक्ट हुन्छ भन्दै हामीलाई प्रुफ गर्न भनिएको हुन्छ। जस्तै यहाँ के छ भन्दा let L1 and L2 be the L1 र L2 के छ भन्दाखेरिमा two lines define parametrically in L1 is equal to u plus TB लेख्न सकिन्छ। L1 is equal to के छ भन्दा u plus TB with t belongs to natural real number and L2 is equal to के छ W plus SZ where S belongs to real number। यो चाहिँ हाम्रो लाइनको फर्म्याट छ भने त्यसपछि then these two lines are, अब इन टु लाइन्स चाहिँ के हुन्छन् भन्दाखेरिमा इन दुईवटा लाइन्समा हाम्रो के हुन्छ भन्दाखेरिमा कि त यिनीहरू इन्टरसेक्ट हुन्छन्, कि त प्यारलल हुन्छन्, कि त सेम अथवा कोइन्साइड हुन्छन्। तिनवटा मात्र पोसिबिलिटी हुन्छ। जस्तै यहाँ चाहिँ के हुन्छ भन्दाखेरिमा टु डीकै लेखौँ। जस्तै दुईवटा लाइन कि त हुन्छ इन्टरसेक्टिङ हुन्छ, यो भएन भने के हुन्छ भन्दाखेरिमा जस्तै यो लाइनको एबीको करस्पोन्डिङ एउटा लाइन कि त इन्टरसेक्टिङ हुन्छ, कि त प्यारलल हुन्छ, कि त दुइटै एकै ठाउँ हुन्छ। यो तिनवटा पोसिबल मात्र हुन्छ, कोइन्साइड भनेर भन्छ यसलाई। यसरी चाहिँ हाम्रो तिनवटा पोसिबिलिटी देखाउन सकिन्छ। र यो दुईवटा लाइन चाहिँ के छ भन्दा सेम हुने केस चाहिँ के हुन्छ भन्दाखेरिमा यहाँ u minus w is equal to alpha z, पानी पसेछ यहाँ। जस्तै u minus w is equal to alpha z and v is equal to beta z। यो यू र भी चाहिँ मल्टिपल्स अफ जेड भयो भने यो चाहिँ के हुन्छ भन्दा दुईवटा लाइन चाहिँ सेम हुन्छ। यदि फेरि u minus w doesn't equal to alpha z र v is equal to beta z, यो कन्डिसन सेटिस्फाइड भयो भने दुईवटा लाइन प्यारलल हुन्छ। र यदि L1 is equal to L2 गरेर कुनै सोल्युसन आउँछ भने यो दुईवटाबाट चाहिँ हाम्रो के हुन्छ यिनीहरू इन्टरसेक्ट हुन्छ भनेर भन्न सकिन्छ। जस्तै यो दुईवटालाई सल्भ गरेको भए हाम्रो के हुन्थ्यो, एउटा सोल्युसन आउँथ्यो। एउटा सोल्युसन भनेको यो चाहिँ के हो भन्दाखेरिमा यो पोइन्टमा इन्टरसेक्ट गर्ने भन्ने हुन्थ्यो। अब दुईवटा लाइन प्यारलल के हुन्थ्यो भन्दा दुईवटा लाइन प्यारलल हुनु दुईवटाको स्लोप इक्वल हुनुपर्थ्यो अथवा मल्टिपलमा हुनुपर्थ्यो। यहाँ हेऱ्यो भने v is equal to beta z र you minus W भनेको doesn't equal to alpha z, alpha भनेको स्केलर हुनुपर्छ। यदि u minus w is equal to alpha z र v is equal to beta z छ भने यसलाई चाहिँ हामीले के भन्छ दुईवटा लाइन चाहिँ सेम छ भनेर कन्डिसन राख्छौँ। यो कन्डिसन जानिसकेपछि यसमा न्युमेरिकल गर्ने। जस्तै यहाँ एउटा थ्योरम छ, यो क्वेसन होइन थ्योरम हो। So that the lines L1 and L2 are same if and only if, यो IFF भनेको if and only if भयो, u minus w and v are multiple of z भनिएको छ। यो दुईवटा छ। अब यहाँ के गर्नु पऱ्यो भने you minus W चाहिँ जेडको मल्टिपल हुन्छ अरे, भी पनि जेडको मल्टिपल हुन्छ भनेर प्रुभ गर्नु छ। यसको लागि if here to prove भनेर लेख्न सक्छौँ। पहिले हाम्रो u minus w is multiple of जेडलाई prove गर्न छ। त्यसको लागि हामीले के गर्छौँ भन्दा let if these two lines 1 and 2 are same, यहाँ सेमको कन्डिसन छ, are same, then हाम्रो के हुन्छ भन्दाखेरिमा L1 is equal to L2 हुन्छ। यहाँबाट हेऱ्यो भने यो दुईवटा सेम छ भने L1 is equal to L2 हुन्छ। देयरफोर you चाहिँ कुनमा बिलोङ्स गर्छ भन्दाखेरिमा for all u belongs to L1 then u also belongs to L2 लेख्न सकिन्छ। जस्तै यो दुईवटा लाइन सेम छ भने you L1मा पर्छ भने यु चाहिँ के छ L2मा नि पर्छ भनेर लेख्न सकिन्छ। Therefore u belongs to L2। अब युलाई राख्यो भने के हुन्छ, L2मा राखिदियो भने के हुन्छ भन्दाखेरिमा u is equal to w plus SZ लेख्न पनि सकिन्छ, किन भन्दा यो L2 चाहिँ लाइन छ र यहाँबाट गऱ्यो भने u minus w is equal to SZ गर्न सकिन्छ। देयरफोर हाम्रो के हुन्छ for scalar s belongs to real number u minus w is multiple of z लेख्न सकिन्छ। यसरी चाहिँ हामीले प्रुभ गर्छौँ। के छ भन्दाखेरिमा दुईवटा लाइन प्यारलल सरी सेम हुनको लागि के हुनु पर्दो रहेछ भन्दाखेरिमा you minus W चाहिँ हाम्रो के हुन्छ Is equal to alpha Z, अथवा यहाँ अल्फा जेड लेखिन्छ अथवा स्केलर मल्टिपल अफ जेड लेख्न सकिन्छ। अल्सो टु प्रुभ फेरि के छ अर्को, फेरि V is multiple of Z। यसको लागि के गर्छ भन्दाखेरिमा let if these two lines are 1 and 2 are parallel, sorry same, then हाम्रो के हुन्छ भन्दाखेरिमा फर v belongs to, अब v कुनमा पर्छ भन्दाखेरिमा L1 मा पर्छ, then नत्र यस्तो गरे पनि हुन्छ u plus tv belongs to L1, यो लेख्नु भयो, टी नलेखेर v मात्र लेखिदियो, u plus v belongs to L1, then u plus v will also belongs to L2 लेख्न सकिन्छ। Therefore u plus v will belongs to L2, u plus v is equal to w plus sz, therefore u minus w plus v is equal to sz. From first proof u minus w is multiple of z, then v will also multiple of z भनेर लेख्न सकिन्छ। यसमा मेनली के बुझ्नु पर्यो भन्दा दुईवटा लाइन्स चाहिँ के छ प्यारामेट्रिकल्ली डिफाइन गरिएको छ, you plus TV र डब्लु प्लस एसजेड। यो टी र एस भनेको रियल नम्बर छ। अब यो दुईवटा डिफाइन गरिएको छ नि यसबाट हामीले के गर्छौँ भन्दाखेरिमा अब you minus भी के अरे is equal to alpha Z अथवा मल्टिपल अफ जेड र भी is multiple of जेडलाई prove गर्नु छ भने हामीले के गर्छौँ भन्दा यो सेमको कन्डिसन हो र सेम छ भने L1 is equal to L2 मान्न सकियो। Then हामीले के गर्छौँ भन्दा पहिला यो युलाई L1 मा पर्छ भनेर कन्सिडर गरेका थियौँ, यो पर्छ नै यी क्वेसनबाटै। अनि त्यसपछि फेरि के हुन्छ भन्दा L1 र L2 बराबर हुँदाखेरिमा you L2 मा नि पर्छ। यहाँबाट युलाई सल्भ गऱ्यो भने u minus w is equal to SZ आउँछ। यो भनेको चाहिँ u minus w is multiple of Z हो। अल्सो फेरि के छ भन्दा भीलाई प्रुभ गर्न छ भने यहाँबाट you plus TV, टिभीलाई चाहिँ लेख्न पनि पाइन्छ, यहाँ टिभी गरेर गर्न पनि पाइन्छ। टिभी गर्दा पनि केही फरक पर्दैन, एउटा स्केलर हो। मैले टी चाहिँ 1 मानेर गरेको छु। यहाँबाट गऱ्यो भने you plus भी चाहिँ के छ भन्दा L1 मा पनि पर्छ भनेपछि L2 मा पनि पर्छ, किन भन्दा L1 र L2 same हुँदा र यसरी चाहिँ प्रुभ हुन्छ। अब यसमा रिलेटेड न्युमेरिकल छ, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अब हामी लागौँ न्युमेरिकलतर्फ। जस्तै क्वेसन चाहिँ के छ भन्दा show that the two lines, दुईवटा लाइन्स दिएको छ, describe parametrically in R3 are, यहाँ चाहिँ प्यारलल एन्ड डिस्टिङ्क्ट भनेर दिएको छ। यसलाई चाहिँ हामीले प्रुभ गर्नु छ। गिभन लेख्न सक्छौँ, जस्तै लाइन L1 र L2 दिएको छ। L1 भनेको हाम्रो जहिले पनि फर्मेट you plus टिभीमा हुन्छ, L2 भनेको W plus एसजेडमा हुन्छ, अथवा यस्तै केही मिलाएर दिएको हुन्छ। अब यसमा हेऱ्यो भने जस्तै 3 2 -5 plus T of 1 -3 2 छ, अनि फेरि अर्को छ -1 -8 2 plus S of -4 12 -8। यो चाहिँ हाम्रो के छ सेकेन्ड इक्वेसन छ 1 एन्ड 2। अब यो दुइटा चाहिँ के हुन्छ भन्दा प्यारलल एन्ड डिस्टिङ्क्ट हुन्छ भनेपछि हाम्रो केस छ जस्तै this two lines L1 and L2 are parallel and distinct. अब यसको कन्डिसन छ इफ के हुन्छ you minus W भनेको doesn't equal to alpha Z and V is equal to beta Z, where alpha र बिटा भनेको स्केलर हो जुन चाहिँ रियल नम्बरमा पर्छ भनेर लेख्न सकिन्छ। अब यहाँबाट हेऱ्यो भने here अब पहिला जेड लेखौँ, you minus W नै लेखौँ। You minus डब्लुको भ्यालु कति हुन्छ 3 प्लस 1 4 हुने भयो। यसबाट यो घटाउँदा 2 माइनस 8 गर्दाखेरिमा 10 हुने भयो, माइनस 7 हुने भयो। अनि फेरि हाम्रो भीको भ्यालु छ, भी भनेको कति छ 1 माइनस 3 2 हुने भयो र जेड भनेको -4 12 -8 हुने भयो।
यहाँबाट हेर्न सकिन्छ यो दुइटामा you minus भी र जेडमा कुनै रिलेसनै छैन, किन भन्दा 4 र 4 त ठिक छ, 10 र 12 रेसियोमा आउँछ, 7 र 8 झन् ठुलो रेसियोमा आउँछ। देयरफोर हाम्रो के हुन्छ, U minus W doesn't equal to alpha Z लेख्न सकिन्छ and V is equal to beta Z लेख्न सकिन्छ। जस्तै यहाँबाट हेर्न सकिन्छ भीको भ्यालु चाहिँ के छ भन्दाखेरिमा, जस्तै यसलाई भीलाई चाहिँ के गर्नु पर्यो भन्दा -4ले मल्टिप्लाई गऱ्यो भने के हुन्छ, -4 इन्टु 1 -4 हुने भयो। यो भनेको यहाँबाट गर्दा -4 12 8 नै आउँछ, -8 नै आउँछ। यो चाहिँ भीको बराबर हुने भयो। देयरफोर के रहेछ भन्दा यहाँ -4 भी भनेको जेड रहेछ अथवा भी भनेको के रहेछ -1/4 जेड रहेछ भनेर लेख्न सकिन्छ। यहीँ हेरेरै चिन्न सकिन्छ। Where beta is equal to कति हुन्छ -1/4। यति भइसकेपछि therefore the given lines are parallel and distinct भनेर लेख्न एन्ड डिस्टिङ्क्ट भनेर लेख्न सकिन्छ। यसरी चाहिँ हामीले फर्स्ट क्वेसन सल्भ गर्छौँ। यसमा के बुझ्नु पऱ्यो भन्दाखेरिमा प्यारलल एन्ड डिस्टिङ्क्टको केस निकाल्नु छ, सिम्पलै गर्न सकिन्छ। अब यसपछि म 2 गर्छु। जस्तै 2मा के छ भन्दाखेरिमा सो that the lines दिएको छ। लाइन्सको के छ भन्दाखेरिमा इन R3 are intersect भनेको छ, इन्टरसेक्टको केस दिएको रहेछ। ल यसमा 3 2 -5 1 यो ठिक रहेछ, यहाँ मात्र चेन्ज गरे हुन्छ 2 -23 5 र एसको भ्यालु कति छ यो 5 हो, 2 1 1 दिएको छ। यो सोल्युसन 2 भयो। अब यो दुईवटा लाइन चाहिँ के छ भन्दाखेरिमा इन्टरसेक्ट भनेको छ। इन्टरसेक्ट हुँदा अब यो चेन्जै गर्नु पर्यो। इन्टरसेक्ट हुँदा if L1 is equal to L2 हुने भयो र यहाँबाट सल्भ गऱ्यो भने 3 2 -5 plus T of 1 -3 2 is equal to 2 -23 5 plus S of 2 1 1 लेख्न सकिन्छ। यसलाई सल्भ गऱ्यो भने कति हुन्छ, यसलाई यस्तो गरौँ, T1 -3 2लाई एकतिर राखौँ, माइनस एसलाई प्लस एसको के हुन्छ -2 -1 -1 हुने भयो उता केता आउँदा, र यो उता जाँदा -1 हुने भयो, -25 हुने भयो र 10 हुने भयो। यो चाहिँ हाम्रो 3 हुने भयो। Solving 3 by matrix equation भनेर लेख्न सकिन्छ। यसलाई सिम्पलै सल्भ गर्न सकिन्छ। जस्तै 1 -3 2 छ अनि 2 -1 -1 छ, -2 रहेछ, -1 -25 -10 छ। यो चाहिँ एउटा म्याट्रिक इक्वेसन भयो। यसलाई सल्भ गऱ्यो भने के हुन्छ, जस्तै R2 tends to R2 plus 3 R1, R3 tends to R3 plus -2 R1 गऱ्यो भने यहाँबाट के लेख्न सकिन्छ, 1 -2 1 हुने भयो। जस्तै योबाट यो 3 0 0 -1 -6 -7 हुने भयो, -25 यहाँ कति हुन्छ -25 भनेपछि यो R3 -2 R2 25 जना 50, कहीँ गडबड गरेँ जस्तो लाग्छ, गरेर हिँड्छ। र यहाँबाट गऱ्यो भने कति हुन्छ -25 प्लस 3 गर्दाखेरिमा कति हुन्छ -25 -28 आउँछ। अनि फेरि -1 R3 -2 R2 गर्दाखेरिमा 2 2 जा 4 -1 भनेको 3 हुने भयो। अनि -10 प्लस 2 गर्दा 8 हुने भयो। -10 होइन, यहाँ 10 हो भनेपछि यहाँ 12 हुन्छ। Therefore R2 tends to R2 by -7, R3 tends to R3 by matrix equation solve गर्न सजिलै सकिन्छ। र यहाँबाट गऱ्यो भने के हुन्छ 1 -2 1 0 1 1 कति हुन्छ 4 हुन्छ, 0 1 4 हुन्छ। अब यहाँबाट R1 tends to R1 minus 2 R2 गर्न सकिन्छ। र यसलाई लेख्यो भने कति हुन्छ 1 0 4 2 जा 8, कति हुन्छ यो यहाँ -1 छुटेछ, 4 2 जा 8 भनेपछि 7 हुन्छ, 0 1 4 0 0 1। Therefore हाम्रो के हुन्छ यहाँबाट लगेर राख्यो भने t is equal to 7 आउँछ and s is equal to 4 आउँछ। हेन्स अब यो दुईवटा भ्यालु आइसकेपछि के हुन्छ, गिभन लाइन्स are के भनिएको छ इन्टरसेक्ट भनेर लेख्न सकिन्छ। Intersects and the point of intersection is, point of intersection निकाल्न यसमा यो लगेर 1मा लगेर टीको भ्यालु राखिदिनु हुन्छ, 2मा लगेर टीको भ्यालु राखिदिनु हुन्छ। त्यो 1मा लगेर राख्यो भने 3 2 -5 प्लस टीको भ्यालु चाहिँ 7 1 -3 2, यसलाई सल्भ गऱ्यो भने कति हुन्छ 7 3 10 -8 21 प्लस 19 हुने भयो माइनसमा, अनि अर्को कति हुन्छ -5 प्लस 14 गर्दाखेरिमा कति हुन्छ -9। यो चाहिँ हाम्रो के हुन्छ पोइन्ट अफ इन्टरसेक्सन हुन्छ। के बुझ्नु पऱ्यो भन्दा दुईवटा लाइन्स चाहिँ हाम्रो के छ इन्टरसेक्ट भनेर सोध्यो भने यसमा L1 र L2 solve गर्ने र टी र एसको लागि हामीले के गर्छौँ सोल्युसन निकाल्छौँ। यदि सोल्युसन आयो भने यसको युनिक सोल्युसन नै आउँछ, युनिक सोल्युसन आयो भने यो इन्टरसेक्ट हुन्छ नै, किन भन्दा इन्टरसेक्ट युनिक सोल्युसनमै हुन्छ। अब यो भइसकेपछि पोइन्ट अफ इन्टरसेक्सन निकाल्न आएको युनिक सोल्युसन चाहिँ गिभन लाइनमा सेटिस्फाइड गराइदिएपछि हाम्रो सेम नै आउँछ। जस्तै यहाँ एसको भ्यालु लगेर राखेको भए पनि यही नै आउँथ्यो, दुईवटा टेस्ट गर्न सकिन्छ। यसरी चाहिँ हामीले क्वेसन नम्बर 2 गर्छौँ। अब यसलाई नोट डाउन गर्नु, म 3 लेखिदिन्छु। जस्तै 3मा के छ भन्दाखेरिमा 3मा नि सेमको केस रहेछ, यसलाई म मेटाउँछु पहिला। 3 अलि लेन्दी रहेछ। 472 plus T 3 11 5 223 plus 810 plus 361 plus S of 153 561 255 छ। यसरी चाहिँ हाम्रो दुईवटा दिएको छ। अब यसलाई चाहिँ के भनिएको छ भन्दाखेरिमा are same if and only if भनेर IFF लेख्ने। U minus W is equal to alpha Z and V is equal to beta Z हुन्छ, where alpha comma beta belongs to R भनेर लेख्न सकिन्छ। र यहाँबाट हेऱ्यो भने you minus डब्लुको भ्यालु हुन्छ 4 माइनस 223 भनेको -219, 7 माइनस 803 भनेको 803 हुने भयो माइनसमा, 2 माइनस 361 भनेको कति हुन्छ -369 हुन्छ, 359 हुन्छ। अनि जेड भनेको कति हुन्छ 153 comma 561 comma 255 हुन्छ। अनि भी भनेको हाम्रो कति हुन्छ 3 11 5 हुन्छ। अब यसमा एउटा रेसियो आउँछ, त्यो रेसियो चाहिँ मैले यहाँ डाइरेक्ट लेखिदिन्छु। यसमा के हुन्छ भन्दाखेरिमा जस्तै therefore U minus W is equal to कति हुन्छ भन्दाखेरिमा हाम्रो -73 by 51 Z हुन्छ and V is equal to कति हुन्छ भन्दा 1 बाई 51 जेड हुन्छ। यहाँबाट सल्भ गरेर लेख्न सकिन्छ। Is equal implies that U minus W is equal to alpha Z, alpha is equal to -73 by 51 implies that V is equal to beta Z, beta is equal to 1 by 51 भनेर लेख्न सकिन्छ। Hence the given two lines are same भनेर लेख्न सकिन्छ। यिनीहरू चाहिँ हामीले यसरी गर्न सक्छौँ। यहाँबाट यो रेसियो चाहिँ निकाल्न सकिन्छ। मैले क्यालकुलेसन गरेर गरेको, यो चाहिँ आफै बुझ्न नि सक्नुहुन्छ। अब अर्को क्वेसन छ क्वेसन नम्बर 4, यसलाई नोट डाउन गर्नु होला। क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरिमा In R4 we have given two lines having parametric representation यहाँ छ। अनि त्यसपछि डज this line midst भनेको छ। अब this two line will be meet if के हुन्छ line x1 is equal to x2 हुनु पर्यो। अब यसलाई सल्भ गर्ने काम हो। सल्भ गर्दा कसरी गर्ने भन्दा 15, -3, 5, 1 plus T of -1 3 5 0 is equal to 2 6 4 -17 plus S 3 1 7 6। यहाँबाट चाहिँ अब पोइन्ट अफ इन्टरसेक्सन निस्किन्छ। जस्तै टीको भ्यालु कति हुन्छ -1 3 5 0 प्लस एस भनेको कति हुन्छ -3, उताको यता ल्याउँदा -3 -1 -7 -6 is equal to यसलाई उता लैजाँदा -13 -3 -6 3 प्लस 6 9 हुने भयो, 4 -5 -1 हुने भयो, 1 -1 -17 -18 हुने भयो। यसलाई सल्भिङ बाई म्याट्रिक्स इक्वेसन भनेर लेख्छौँ। म्याट्रिक्स इक्वेसन बनायो भने कति हुन्छ -1 3 5 0 -3 -1 -7 -6, अनि यता कति छ -13 9 -1 -18 हुने भयो। यसलाई सल्भ गर्दा अब यहाँबाट सल्भ गऱ्यो भने R3 tends to R3 plus 3 R1, R4 tends to R2 second रोलाई, third रोलाई के गर्ने भन्दाखेरिमा R3 plus 5 R1 गऱ्यो भने यहाँबाट सल्भ गर्न सकिन्छ। जस्तै -1 -3 -13 as it is हुने भयो, थ्रीसँग जोड्यो भने 0 0 0 -1 -9 -10 हुने भयो, 9 -39 हुने भयो, 9 -39 भनेको -30 हुने भयो, अनि 7 -7 -15 -22 हुने भयो, अनि -7 -15 -22 हुने भयो, अनि -1 -65 -66 हुने भयो, अनि यहाँ -6 -18 as it is हुने भयो। अब यहाँ गऱ्यो भने R2 tends to R2 by 2 -10, R3 tends to R3 by -22, R4 tends to R4 by -6 गऱ्यो भने यहाँबाट यसलाई लेख्न सकिन्छ 1 0 0 0 -3 1 1 1 -13, यो 3 3 3 आउँछ। यसरी चाहिँ लेख्न सकिन्छ। अब यसलाई सल्भ गऱ्यो भने R1 tends to R1 plus 3 R2 गऱ्यो भने भयो। र यहाँबाट लेख्यो भने 1 0 0 0, यहाँबाट गऱ्यो भने 0 1 1 1 3 3 3 र 3 3 जा 9 माइनस 4 त -4 आउँछ होला, यहाँ -1 छ। यसरी गर्न सकिन्छ। देयरफोर यहाँबाट लेख्न सकिन्छ t is equal to 4, अथवा यो माइनसलाई पनि उडाइदिएँ, यहाँ इन्टु -1 गरिदिएँ, t is equal to 4 and s is equal to 3 लेख्न सकिन्छ। यहाँबाट चाहिँ यसरी हाम्रो एस र टीको भ्यालु आइसकेपछि हामीले के गर्छौँ, कहाँ गयो हाम्रो इक्वेसन, यहाँ छ इक्वेसन 3मा छ। अब यो इक्वेसन आइसकेपछि यहाँ सेटिस्फाइड हुन्छ। अब सेटिस्फाइड भइसकेपछि हाम्रो के छ भन्दा hence these given two lines are meet or intersect in R4, the point of intersection is भनेर लेख्न सकिन्छ। पोइन्ट अफ इन्टरसेक्सन is भनेर पोइन्ट अफ इन्टरसेक्सन निकाल्दा जस्तै यहाँ टीको भ्यालु 4 लगेर राखे पनि हुन्छ, यहाँ टी एसको भ्यालु 3 लगेर राखे पनि हुन्छ। म डाइरेक्ट लेखिदिएँ। जस्तै टीको भ्यालु 4 लगेर राखेँ भने 15 माइनस 4 11 हुने भयो, -3 प्लस 12 भनेको 9 हुने भयो, 5 प्लस 20 भनेको 25 हुने भयो र 1। यो चाहिँ हाम्रो के हुन्छ, रिक्वायर्ड पोइन्ट अफ इन्टरसेक्सन हुन्छ। यस्तो क्वेसनलाई चाहिँ कसरी गर्ने भन्दा दुइटालाई सल्भ गर्ने, इक्वल गर्ने, दुईवटा लाइन इक्वल गरिदिएपछि हाम्रो एस र टी अनि एउटा कन्सट्यान्टमा चाहिँ रिलेसन आउँछ। यसलाई म्याट्रिक इक्वेसनमा लगेर एस र टी निकाल्ने र एस र टीको भ्यालु आइसकेपछि 1मा राखिदिनु भयो, 2मा राखिदिनु भयो, जसले चाहिँ पोइन्ट अफ इन्टरसेक्सन दिन्छ र यो चाहिँ इन्टरसेक्ट हुन्छ भनेर लेख्न सकिन्छ। म यसमा अझै रिमेनिङ क्वेसन लेख्छु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, मैले यहाँ केही थप क्वेसन लिएको छु। जस्तै के छ भन्दा क्वेसन नम्बर 5मा two lines are given parametrically as भनेर दिएको छ। जस्तै मैले सोल्युसन 5 गरेँ। यसमा के छ भन्दा गिभन, अब L1 र L2 चाहिँ मान्ने होला। L1 is equal to U plus TB भनेको कति छ हाम्रो, is equal to you भनेको 472 plus T 310 हो। यसलाई 1 कन्सिडर गर्न सकिन्छ। L2 भनेको फेरि के छ, W plus SZ is equal to हाम्रो कति छ, 13 10 2 plus S 4 2 0। यो दुइटा चाहिँ हाम्रो गिभन लाइन छ। Do they have point in common भनेको छ। यो दुइटामा कमन पोइन्ट कति बेला हुन्छ भन्दा यो दुइटा इन्टरसेक्ट हुने बेलामा हुन्छ। These two lines have L1 and L2 have common point at हाम्रो के हुन्छ, L1 is equal to L2 हुँदा अब भ्यालु राखेर सल्भ गर्दा हुन्छ 472 plus T of 310 is equal to 13 10 2 plus S of 420। Therefore यहाँबाट लेख्न सकिन्छ T 310 plus S चाहिँ कति छ, -4 -2 0 is equal to यहाँबाट गऱ्यो भने 13मा 4 घट्यो भने 9, 7मा सरी 10मा 7 घट्यो भने कति हुन्छ 3 र 0। यो चाहिँ हाम्रो के हुन्छ 3 मान्न सकिन्छ। सल्भिङ 3 भनेर गर्न सकिन्छ। Solving 3 by matrix equation भनेर लेख्न सकिन्छ। अब यसलाई म्याट्रिक्स इक्वेसन बनायो भने के हुन्छ, 3 1 0 -4 -2 0 9 3 0 हुने भयो। अब यसमा के गर्न सकिन्छ, अब यसमा सिधै सल्भ गर्ने त होला नि। R2 tends to R2 3 R2 plus minus R1 गरे भयो। यो भनेको कति हुन्छ, 3 -4 9, यहाँबाट गऱ्यो भने यो 0 हुने भयो, 0 हुने भयो, तल्लो पार्ट त सबै 0 नै छ। 3 R2 minus R1 minus 3 2 जा -6 प्लस 4 भनेको -2 -9 -9 0 हुने भयो। Therefore R2 tends to R2 by -2 गऱ्यो भने कति हुन्छ, 3 0 0 -4 1 0 9 0 0। अब यहाँबाट R1 tends to R1 plus 4 R2 by 3 गर्न सकिन्छ र यहाँबाट सिधै सल्भ गरिदिएँ मैले। यहाँको 1 0 3 हुने भयो, 0 1 0 0 0 0 हुने भयो। देयरफोर यहाँबाट के हुन्छ, टीको भ्यालु 3 आउँछ and S is equal to 0। Hence the given lines have common point at. अब कमन पोइन्ट सिधै निकालिदिनु भयो, एसको ठाउँमा 0 राखिदिनु भयो, टीको ठाउँमा राखिदिनु भयो, 13 10 2 भनेर लेख्न सकिन्छ। यो चाहिँ हाम्रो रिक्वायर्ड प्रुफ भइसक्यो। अब यसलाई गर्दाखेरिमा हामीले त्यही अगाडिकै प्रोसेसबाट गर्ने हो। यसपछि हाम्रो नेक्स्ट क्वेसन के छ भन्दा 6मा छ। यसलाई म मेटिदिन्छु, अब यत्तिकै नोट डाउन गर्न सक्नुहुन्छ। यो चाहिँ जस्तै यहाँ क्वेसन नम्बर 6मा हेरौँ, are these line parallel and distinct भनेको छ। You is equal to यहाँ यु धेरै छ, एउटा यु छ एउटा भी छ। युको भ्यालु छ 2 4 1 प्लस यसबाट दिएर छ, यहाँ उल्टा मान्नु पऱ्यो। अब सबै पहिला गिभन लाइन लेखौँ, प्लस S -1 3 5। कहिलेकाहीँ यस्तो झुक्क्याएर पनि दिन्छ प्याटर्नभन्दा अलग टाइपको।
त्यसमा मान्ने मात्र अलग काम हो। 10 27 plus T 2 6 6 लेख्न सकिन्छ। यो चाहिँ प्यारलल एन्ड डिस्टिङ्क्टको केस रहेछ। अब यहाँ यु र भी त अलरेडी भइसक्यो। अब हामीले के मानौँ, पी र क्यू मानौँ, पी प्लस एस क्यू मानौँ अनि एम प्लस टिएन मान्न सकिन्छ, जे मान्दा नि ठिक छ। अब यसमा के निकाल्नुपर्छ भन्दाखेरिमा these two lines are lines L1 and L2 are parallel and distinct. Parallel and distinct को केस लेखेको हुन्छ distinct if के हुन्छ यहाँ चाहिँ P minus M is equal to alpha n हुने भयो। यहाँ यु जस्तै you plus TV र डब्लु प्लस एसजेड हुँदा you minus P W भनेको एस अल्फा जेड हुनुपर्थ्यो र भी भनेको बिटा जेड, यस्तो हुनुपर्थ्यो कन्डिसन। यो डजन्ट इक्वल टु हुनुपर्थ्यो साँच्चै प्यारलल एन्ड डिस्टिङ्क्टको लागि यस्तो कन्डिसन हुन्थ्यो र यसमा पनि कम्पेयर गरेर गर्दा सेम नै आउँछ। And Q is equal to beta n हुनुपर्छ, वेयर अल्फा एन्ड बिटा भनेको के हो, यो कुनै नम्बर्स हुनुपर्छ अथवा स्केलर हो भनेर लेख्न सकिन्छ। Then हाम्रो के छ यहाँ चाहिँ पी माइनस एमको भ्यालु लेखिदिउँ। पी माइनस एम भनेको -8 हुने भयो, -16 -6 हुने भयो। अनि अर्को फेरि क्यूको भ्यालु छ -1 3 5 अनि एनको भ्यालु छ 2 6 6 छ। यहाँबाट हेऱ्यो भने यो कुनै रेसियो इक्वल छैन, यो पनि -8 र 2मा कुनै रिलेसन छैन, 16 र 6मा यो रिलेसनै आउन्न। Therefore P minus M doesn't equal to alpha n and Q doesn't equal to beta n लेख्न सकिन्छ for all alpha comma beta belongs to R भनेर लेख्न सकिन्छ। यो भन्नाले रेसियोमा छुट्याउन सकिएन भने जस्तै पी माइनस एम र एनको रेसियो चाहिँ कुनै कन्सट्यान्ट आउनु पर्थ्यो, यहाँ आएको छैन भनेपछि हेन्स गिभन लाइन्स are, अब यो कन्डिसनै सेटिस्फाइड भएन भने नाइदर प्यारलल नर डिस्टिङ्क्ट भनेर लेख्न, डिस्टिङ्क्ट भनेर लेख्न नि सकिन्छ, अथवा नाइदर प्यारलल नर सेम भनेर लेख्न नि सकिन्छ। अर्को कन्डिसन के हुन्थ्यो भने सेम भनेपछि नर आइडेन्टिकल अथवा अन्त सेमै लेखिदिउँ, डिस्टिङ्क्टै लेख्न सकिन्छ। यसरी चाहिँ हामीले क्वेसन नम्बर 6 चाहिँ प्रुभ गर्न सक्छौँ। अब यसपछि छ क्वेसन नम्बर 7। यदि सेम कन्डिसन, यो कन्डिसन सेटिस्फाइड भएन भने not satisfied भनेर लेख्न नि सकिन्छ। ल्याङ्ग्वेज आफै मिलाएर लेख्दा नि ठिक छ। अब यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरिमा पी प्लस टी क्यूमा रहेछ। यसो गरेर मेटिदिन्छु यो सबै। क्वेसन नम्बर 7 गरौँ। Let the lines are describe as भनेर दिएको छ। जस्तै L1 भनेको के रहेछ, पी प्लस टिक्यू छ। L2 भनेको के छ, you plus TW रहेछ। दुइटैमा टी सेम रहेछ, केही फरक पर्दैन। पी र टी भनेको चाहिँ एउटा नम्बर हो, नम्बर चाहिँ अब दुइटै सेम हुन नि सक्यो। अब यहाँ पीको भ्यालु दिएको छ, जस्तै 4 2 1 प्लस क्यू चाहिँ कति छ, टी -1 3 2 रहेछ र 1 मान्न सकिन्छ। यहाँ चाहिँ कति छ भन्दा भी भनेको चाहिँ यु भनेको कति छ, सरी यहाँ भी प्लस डब्लु रहेछ। भी भनेको कति छ भन्दाखेरिमा 1 11 7 plus T of 3 -9 -6 छ, यसलाई 2 मान्न सकिन्छ। Determine whether the two lines are same भनेर सकिएको छ। These two lines are same if के हुने भयो, P minus V is equal to alpha W and Q is equal to beta W for alpha comma beta belongs to real number भनेर लेख्न सकिन्छ। देयरफोर यहाँबाट के हुन्छ भन्दा पी माइनस भीको भ्यालु हेऱ्यो भने 3 -9 -6 हुने भयो, अनि क्यूको भ्यालु हुन्छ -1 3 2 हुने भयो, अनि फेरि डब्लुको भ्यालु हुन्छ 3 -9 6 हुने भयो, सरी -6 छ।
छ नि। देयरफोर पी माइनस भी भनेको के हुन्छ, डाइरेक्ट डब्लुको बराबर छ, डब्लुको बराबर छ, implies that P minus V भनेको alpha W where alpha is equal to 1 लेख्न सकिन्छ। अनि क्यू is equal to हाम्रो कति हुन्छ भन्दाखेरिमा माइनस अथवा 1 बाई -3 W हुने भयो, implies that Q is equal to beta W where beta is equal to -1/3। यहाँबाट चाहिँ चेक गर्न सकिन्छ। यति आइसकेपछि देयरफोर हाम्रो के रहेछ, गिभन लाइन्स are same भनेर लेख्न सकिन्छ। के बुझ्नु पऱ्यो भन्दाखेरिमा हामीले यसमा कम्पेयर गर्ने मात्र काम हो। जस्तै 1 र 3 मा रिलेसन हुन्छ, 3 र 9 मा नि, 2 र 6 मा नि सेमै रिलेसन हुन्छ, 3 टाइम्स छ। यो भनेको यसलाई -3ले मल्टिप्लाई गऱ्यो भने तलकै आउँछ, यसले यो र यो त सेम नै छ। अब यसपछि एउटा लास्ट क्वेसन छ, त्यसपछि हाम्रो यो लेक्चर सकिन्छ। जस्तै लास्ट क्वेसन के छ भन्दाखेरिमा क्वेसन नम्बर 8 मा हेरौँ। नबुझे कमेन्टमा सोध्न सक्नुहुन्छ, कहाँनिर बुझिएन त्यो चाहिँ सोध्न पाइन्छ। जस्तै यहाँ चाहिँ के छ भन्दाखेरिमा you minus TB छ, ए सरी you plus TB रहेछ र अर्को छ डब्लु प्लस टिजेड, टीको भ्यालु चाहिँ सेमै दिएर रहेछ। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा पहिला चेक गरौँ, यहाँ भ्यालु राख्नु पऱ्यो। के छ भन्दाखेरिमा युको भ्यालु छ 7 11 5 plus T of 9 15 -6 रहेछ। अनि डब्लुको भ्यालु छ कति छ -8 -14 15 रहेछ, प्लस टी अफ जेड भनेको 3 5 -2 छ। यो चाहिँ हाम्रो दुईवटा लाइन्स डिस्क्राइब गरेको रहेछ प्यारामेट्रिकल्ली, इन R3 भयो। These two lines are same. अब सेमको कन्डिसन हामीलाई सेम पनि सोधेको छ, प्यारलल पनि सोधेको छ। And these two lines are parallel if के भन्छ पी माइनस भी चाहिँ सरी यहाँ पी माइनस भी होइन, you minus W भनेको चाहिँ के हुनुपर्छ भन्दाखेरिमा अल्फा जेड र भी भनेको चाहिँ बिटा जेडको बराबर हुनुपर्छ। U minus W doesn't equal to alpha Z and V is equal to beta Z, यो चाहिँ कन्डिसन हुन्छ for alpha comma beta belongs to real number भनेर लेख्न सकिन्छ। नाउ यहाँ क्यालकुलेसन गर्ने काम हो। You minus डब्लुको भ्यालु डाइरेक्ट लेखिदिन्छु, 15 हुने भयो, 11 प्लस 14 भनेको 25 हुने भयो, 5 माइनस 15 भनेको -10 हुने भयो। अनि भी भनेको 9 छ, 15 छ, -6 छ। अनि फेरि अर्को जेड भनेको कति छ, 3 छ, 5 छ, -2 छ। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा यो जेडको यो कति टाइम्स छ भन्दाखेरिमा यसलाई 1/3ले मल्टिप्लाई गऱ्यो भने यो जेड बराबर आउँछ, यसलाई चाहिँ कति हुन्छ 1/5ले मल्टिप्लाई गऱ्यो भने सेम हुन्छ। Therefore U minus W is equal to 5 into Z लेख्न सकिन्छ र भी is equal to कति हुन्छ 3 into Z, imply that U minus W is equal to alpha Z, alpha is equal to 5, implies that V is equal to beta Z। हाम्रो के हुन्छ beta is equal to 3। Hence given lines are अब के हुने भयो सेम भनेर लेख्न सकिन्छ and they are not parallel भनेर लेख्न सकिन्छ। किन भन्दा यो प्यारललको कन्डिसन सेटिस्फाइड गरेको छैन। U minus W doesn't equal to alpha Z हुनुपर्थ्यो, तर यहाँ इक्वल छ, मतलब यो चाहिँ सेमको कन्डिसन सेटिस्फाइड गरेको छ तर प्यारललको कन्डिसन सेटिस्फाइड गरेको छैन। यसरी चाहिँ हामीले भेक्टर स्पेसमा रिलेटेड न्युमेरिकलहरू गर्न सक्छौँ। यो चाहिँ एक्जाममा सोधिन्छ, कहिलेकाहीँ 7 मार्क्समा, कहिले 8 मार्क्समा अल्टरनेट गर्दै सोधिएको हुन्छ। अब यो लेक्चर चाहिँ यहीँ सिद्धिन्छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी लिनियर ट्रान्सफर्मेसन लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद, नमस्कार।